नमस्कार, स्वागत छ कार्यक्रम खोज खबरमा। म रोहित भण्डारी। समाजमा भएका हरेक घटनामा हाम्रो नजर, जनताको सूचना पाउने अधिकारको सम्मान हाम्रो अभियान। त्यसैले समुन्नत र समृद्धशाली समाजको यात्रा खोज खबरको अन्तिम अभिष्ट अनि गन्तव्य हो। तपाई राजधानीमा बस्नुहुन्छ भने पानीका बारेमा धेरथोर जानकार पक्कै पनि हुनुपर्छ, किनकि काकाकुल यहाँका बासिन्दाको मौलिक नियति हो। यही अभावको फाइदा उठाएर स्वच्छ पानीको उत्पादन गर्ने नाममा खोलिएका कम्पनीले अशुद्ध पानीको उत्पादन गरेर दिन दुई गुणा रात चौगुणा आम्दानी गरिरहेका छन्। सिल गरिएका मिनरल वाटरको पानी पनि शुद्ध छैन हाम्रो बजारमा। बजारमा पाइने मध्ये अधिकांश कम्पनीका पानी विषाक्त भेटिएका छन्। अर्थात् हामीले पैसा तिरेर मन्द विषले भरिएको पानी सेवन गरिरहेका छौँ। हेरौँ यो रिपोर्ट।
गुणस्तरहीन उत्पादन गर्दै पानी कम्पनी। एक वर्षमा 11 पानी कम्पनी विरुद्ध मुद्दा। उपभोक्ता स्वास्थ्यमाथि गम्भीर खेलवाड। केही दिन अघि पसलमा बेच्न राखिएको अवस्थामा साङ्ग्रिला स्प्रिङको खानेपानीको बोतलमा फोहोर भेटियो। लगतै खाद्य प्रविधि तथा गुण नियन्त्रण विभागले पानीको अन्य बोतल पनि सिल गरी अनुसन्धान थालेको छ।
पानी चाहिँ हाम्रो यो साङ्ग्रिला स्प्रिङ भन्ने ब्रान्डको पानी भृकुटी मण्डपबाट उजुरीको आधारमा हाम्रो विभागमा उजुरी आयो र त्यहाँ फिँज जस्तो केही छ भनेर आयो र पछि गएर हामीले हेर्दा पनि सानो सानो बालुवा अथवा सानो सानो कणहरू त्यहाँ देखियो र त्यसको आधारमा नमुनाहरू सङ्कलन गरेर चाहिँ हाम्रो खाद्य निरीक्षकहरूले लिएर आउनुभएको छ। त्यसको कार्यालय चाहिँ कोटेश्वर भनिएको छ, तर त्यो हामीले अब उत्पादकलाई पनि हामीले बोलाउने प्रक्रियामा हामी गइराखेका छौँ। 102 कार्टुन चाहिँ त्यो भेटियो र त्यसलाई हामीले अहिलेलाई चाहिँ बिक्री वितरण नगर्नु भनेर भृकुटी मण्डपमा त्यसलाई चाहिँ बिक्री वितरण नगर्नु भनेर रोकेर राखेको छ।
यो त एउटा पछिल्लो उदाहरण मात्रै हो। विभागले चालु आर्थिक वर्षमा मात्रै 11वटा पानी कम्पनी विरुद्ध मुद्दा चलाएको छ। यी पानी कम्पनीले दूषित र न्यून गुणस्तरको पानी उत्पादन गरेको विभागको दावी छ।
केही अब गुणस्तरहरू सुधार गर्नको लागि अब हाम्रो देशको भएको प्रणालीकै कुरा भनौँ न, त्यो उद्योगमा लगाउने प्रणालीहरू जति यसको गुणस्तरमा जति स्वच्छतामा ध्यान दिनुपर्ने हो त्यति नदिएको कारणले पनि केही यदाकदा यस्ता घटनाहरू चाहिँ घट्ने गर्दछ।
कुन कुन छन् त दूषित र न्यून गुणस्तरका उत्पादन गर्ने पानी company? Aqua Nagarjun fresh mineral water, Budhanilkantha, Kathmandu. Budhanilkantha beverage Prali, Budhanilkantha, Kathmandu. Greenberry mineral water Udyog, Budhanilkantha, Kathmandu. Balaji beverage Manamaiju, Kathmandu. Flash mineral water industries, Jorpati, Kathmandu. Nilkantha natural and beverage Prali, Bhaktapur. Genuine mineral water Prali, Bhaktapur. Glacier beverage industries, Budhanilkantha, Kathmandu. Trishul minerals water and beverage Prali, Manamaiju, Kathmandu. Prachi mineral water, Budhanilkantha, Kathmandu. Trikon beverage, Balaju औद्योगिक क्षेत्र, काठमाडौँ। यही तथ्याङ्क हेर्दा नै स्पष्ट हुन्छ कि हामीले मिनरल वाटरका नाममा पैसा तिरेर कस्तो पानी पिइरहेका छौं। विभागका प्रवक्ता ओस्तीका अनुसार पिउने पानीका लागि रसायन, विषादी र जीवाणु गरी 3वटा मापदण्ड तोकिएको छ। के के छन् ती मापदण्ड? पानीमा सूक्ष्म जीवाणु अर्थात् कोलिफर्म हुन हुँदैन भने रसायन र विषादीको अवशेष पनि निश्चित मात्रामा मात्रै हुनुपर्छ।
खानेपानीको पीएच लेभल अर्थात् क्षारीय तथा अम्लीयपनाको स्तर 6.5 देखि 8 सम्म हुनुपर्छ। पानीमा तामा, फलाम, नाइट्रेट, क्लोरिन, क्लोराइड र पारोको मात्रा पनि निश्चित स्तरभन्दा बढी हुन हुँदैन। तर अधिकांश पानी कम्पनीले यो मापदण्ड पूरा गरेका छैनन्। त्यसो त खाद्य ऐन 2023 को दफा 5 मा न्यून गुणस्तरको खाद्य पदार्थ उत्पादन, बिक्री वितरण, निकासी वा पैठारी गर्ने व्यक्तिलाई पहिलो पटक रु 1000 देखि रु 2000 सम्म जरिवाना र दोस्रो पटकदेखि प्रत्येक पटक रु 2000 देखि 5000 सम्म जरिवाना वा 6 महिनादेखि 1 वर्षसम्म कैद वा दुवै सजाय हुन सक्नेछ भनिएको छ। तर नियम कानून जे भए पनि कारबाही भने एकदमै थोरैलाई मात्रै भएको देखिन्छ। खोज खबरका लागि क्यामेरामा कृष्ण खत्रीका साथ विष्णु बसौला र गजेन्द्र बस्नेत, काठमाडौँ।
हो, नारामा 100% शुद्ध तर व्यवहारमा गुणस्तरहीन। काठमाडौँ उपत्यकामा बेचिने अधिकांश पानी कम्पनीको वास्तविकता हो यो। खाद्य प्रविधि तथा गुण नियन्त्रण विभागले चालु आर्थिक वर्षमा मात्र 11वटा पानी कम्पनी विरुद्ध मुद्दा चलाएको छ। विभागको तथ्याङ्क अनुसार काठमाडौँ उपत्यकामा वैधानिक रूपमा 200 भन्दा बढी पानी उत्पादक कम्पनी दर्ता छन्, तर तीमध्ये अधिकांशले गुणस्तरको बारेमा ख्याल गर्दैनन्। यस सम्बन्धमा सरकारवाला निकायको ध्यान पुग्न आवश्यक छ। कार्यक्रममा एकैछिन ब्रेकपछि औषधिमा मौलाएको विकृति सम्बन्धी थप प्रसङ्ग उजागर गर्नेछौँ। हेर्दै गर्नुहोला। ब्रेकपछि स्वागत छ। कार्यक्रम हो खोज खबर। एकपटक गम्भीर भएर सोच्नुहोस् त, एउटा रोग लागेको बेला अर्कै रोगको औषधि खायो भने के हुन्छ? पक्कै पनि त्यसको असर नराम्रो हुन्छ। हो, अहिले यस्तै अवस्था देखिएको छ। मुलुकभर रहेका अधिकांश औषधि पसल मापदण्ड विपरीत छन्। औषधि पसलमा बस्ने अधिकांशलाई कुन औषधि के का लागि लिने थाहा छैन। अर्कातिर सरकारले 96 प्रकारका औषधिको मूल्य निर्धारण गरेको छ, तर निर्धारित मूल्यमा औषधि बेच्न नसकिने भन्दै व्यापारीले आफू खुसी मूल्य लिने गरिरहेका छन्। के छ त औषधि पसलको वास्तविकता? हेरौँ यो रिपोर्ट।
सरकारको निर्णय कुल्चँदै औषधि व्यवसायी। अझै भएन मूल्य मापदण्डको कार्यान्वयन। 16,000 औषधि पसलमा अदक्ष जनशक्ति। सरकारले 96 प्रकारका औषधिको मूल्य निर्धारण गरेको छ अनि औषधिमा खरिद मूल्यको 16% भन्दा बढी मुनाफा राख्न नपाउने प्रावधान पनि बनाएको छ। तर सरकारले तयार गरेको यो मापदण्ड केवल कागजमै सीमित छ। यतिसम्म कि औषधि पसलेहरूले 100% भन्दा बढी नाफा समेत लिने गरेका छन्। तर पनि किन मौन छ नियमनकारी निकाय? औषधि व्यवस्था विभाग औषधिमा भएको ठगी स्वीकार्दै उजुरी कम परेका कारण कारबाही गर्न नसकेको दावी गर्छ।
त्यस्तो किसिमको ठगीकै भनेर हामी कहाँ त्यस्तो किसिमको उजुरीहरू त खासै आएको छैन, तर काहीँ काहीँ चाहिँ मूल्य सम्बन्धी नै घटीबढी काहीँ चाहिँ भयो भनेर एक दुईवटा चाहिँ मतलब चाहिँ त्यस्तो किसिमको उजुरीहरू आएको, तर खासै त्यसरी ठगी त भएन। तर अब यहाँ हामीले चाहिँ बुझ्नुपर्ने कुरा चाहिँ एउटा चाहिँ उपभोक्ताले चाहिँ जनरली एउटा चाहिँ मूल्यकै कुराहरू हो हैन, मूल्य चाहिँ ठिक छ छैन। र त्यो औषधिको अर्को भनेको चाहिँ औषधिको प्रयोग गर्ने म्यादको बारेमा नि हामी सचेत हुनुपर्छ।
तर फाटाफुट्ट उजुरी परे पनि विभागले कारबाही भने केही गर्न सकेको छैन। तोकिएको भन्दा बढी मूल्यमा औषधि बेचेको पाइए पनि विभागको कारबाही भने औषधि बेच्न केही दिनका लागि बन्द गर्ने र छाड्नेमै सीमित छ। त्यसो त औषधिमा बढी मूल्य मात्रै होइन, देशभरका अधिकांश औषधि पसलमा अदक्ष जनशक्ति रहेको जानकारहरू बताउँछन्। एउटाको औषधि बेच्न पाउने सर्टिफिकेट दुरुपयोग गर्दै अर्कोले औषधि पसल सञ्चालन गर्ने गरेको बुझिएको छ। यो कुरा औषधि व्यवस्था विभागका सूचना अधिकारी सन्तोष केसी पनि स्वीकार्छन्। औषधि ऐन 2035 को परिच्छेद 4 को बर्खिलाप काम गरेमा तथा दफा 34 बमोजिम 1 वर्ष कैद तथा 5000 जरिवाना वा दुवै सजाय हुने व्यवस्था छ। यस्तै विभागले बनाएको 2073 को कार्यविधि अनुसार औषधि पसल सञ्चालनका लागि फार्मासिस्ट वा फार्मासिस्ट सहायकले मात्रै अनुमति प्राप्त गर्न सक्ने व्यवस्था छ। औषधि व्यवस्था विभागको तथ्याङ्क अनुसार अहिले नेपालमा 30,000 भन्दा बढी औषधि पसल छन्, तर मेडिकल काउन्सिलमा दर्ता भएका र अन्य गरी औषधि पसल खोल्न पाउने जनशक्ति करिब 14,000 मात्रै छ। यसलाई हेर्दा 16,000 भन्दा बढी औषधि पसलमा योग्य जनशक्ति बस्दैनन्। भनिरहनु पर्दैन, औषधि जाने अमृत नजाने विष हो। यदि एउटा रोग लागेको बेला अर्को औषधि खायो भने त्यसको असर नराम्रो हुन्छ। औषधि पसलमा अदक्ष व्यक्ति रहनु स्वास्थ्यका लागि पनि थप जोखिम निम्त्याउनु भन्ने कुरा सबैलाई थाहा छ। तर यति हुँदाहुँदै पनि नियमनकारी निकाय झाडा टार्ने काम मात्रै गरेर बसेका छन्। औषधि व्यवस्था विभागको यही कमजोरीकै कारण अवैधानिक औषधि विक्रेताले संरक्षण पाएको नेपाल फार्मेसी परिषदको दावी छ। एउटाको औषधि बेच्ने लाइसेन्सबाट धेरै औषधि पसल खुलेका छन् यहाँ, अनि ती औषधि पसलमा लाइसेन्सवाला व्यक्ति बस्दैनन्। अरू व्यक्तिहरूले मन लागि औषधि बेचिरहेका छन्। अनि औषधिको कारोबारमा औषधि पसलहरूमा अध्यक्ष व्यक्ति रहेको थाहा हुँदा हुँदै पनि औषधि व्यवस्था विभाग भने सबै दृश्य टुलु टुलु हेरेर बसेको छ। ब्युरो रिपोर्ट, खोज खबर।
औषधि व्यवस्था विभागका अनुसार हालसम्म नेपालमा 19,000को हाराहारीमा औषधि पसलहरू दर्ता छन्। तर बिना दर्ता नै सञ्चालन भएका औषधि पसल पनि ठूलै मात्रामा रहेको विभागको अनुमान छ। दर्ता भएर सञ्चालन भएका औषधि पसलहरूमा पनि गुणस्तरहीन औषधिको बिगबिगी हुने गरेको छ। यसतर्फ नियमनकारी निकायको ध्यान पुग्न आवश्यक छ। हवस् त, आजका लागि कार्यक्रम खोज खबर यति नै। कार्यक्रम खोज खबरका विषयमा कुनै प्रतिक्रिया छन् भने हामीलाई khojkhabar@sagarmatha.tv मा इमेल गर्न सक्नुहुन्छ अथवा फोन नम्बर 01423307 4मा फोन पनि गर्न सक्नुहुन्छ। लुकेका र लुकाइएका खबर निरन्तर जारी छ। नेपालको पहिलो न्युज च्यानल सगरमाथा टेलिभिजन हेर्दै गर्नुहोला। नमस्कार।